एकछिन सोच्नुहोस् त, यदि हरेक बच्चाले आफ्नो आर्थिक भविष्यको यात्रा सुरु गर्न सरकारबाट एउटा निश्चित रकम उपहार पायो भने कस्तो होला? आज हामी यस्तै एउटा महत्वाकांक्षी कार्यक्रम ट्रम्प अकाउन्ट्सको बारेमा कुरा गर्दैछौँ, जसले ठ्याक्कै यही गर्ने लक्ष्य राखेको छ। यो कार्यक्रम सुरु भएको धेरै भएको छैन, तर यसले एउटा ठुलै तरङ्ग ल्याइसकेको छ। ल हेर्नुहोस् त, 40 लाख भन्दा बढी बालबालिकाहरू त यसमा दर्ता भइसके। यो कुनै सानोतिनो संख्या होइन। यसले नै देखाउँछ कि यो कार्यक्रमप्रति कति धेरै चासो र अपेक्षा छ। अब यति ठूलो संख्यामा दर्ता भएपछि मनमा एउटा स्वाभाविक प्रश्न आउँछ, आखिर यो कार्यक्रमले काम कसरी गर्छ त? यो पैसा कहाँबाट आउँछ र यसलाई कसरी प्रयोग गर्न सकिन्छ? आउनुहोस्, यसलाई विस्तारमा बुझौँ। यो सबैको सुरुवात भएको थियो अप्रिल 6, 2026 को एउटा महत्त्वपूर्ण घोषणाबाट। अमेरिकी ट्रेजरी विभाग, मतलब सरकारले यो विशाल कार्यक्रमलाई वास्तविकतामा बदल्न दुई ठूला वित्तीय कम्पनीहरूलाई साझेदारको रूपमा छान्यो, बीएनवाई मेलन र रोबिनहुड। यहाँ एउटा एकदमै रोचक टिम अप देख्न सकिन्छ। एकातिर सरकार छ जसले कार्यक्रमको जग बसाल्यो, अर्कोतिर बीएनवाई मेलन जस्तो पुरानो र विश्वासिलो वित्तीय संस्था छ जसले खाताहरूको व्यवस्थापन र सुरक्षाको जिम्मा लिन्छ, र तेस्रोमा छ रोबिनहुड, एउटा आधुनिक फिनटेक कम्पनी जसले यो सबैलाई एउटा सजिलो मोबाइल एप मार्फत सबैको हात हातमा पुर्याउनेछ। बीएनवाईका सीईओको कुरा सुन्दा के लाग्छ भने उहाँहरूले यसलाई केवल एउटा वित्तीय कामको रूपमा मात्र हेर्नु भएको छैन। उहाँको भनाइको मतलब यो सबै अमेरिकी नागरिकसम्म वित्तीय अवसर पुर्याउने एउटा माध्यम हो जसले आर्थिक असमानता कम गर्न पनि सहयोग गर्न सक्छ। ल, साझेदारीको कुरा त भयो, तर यी ट्रम्प अकाउन्ट्स भनेको चाहिँ आखिर के हो त? के यो सामान्य बचत खाता जस्तै हो वा त्यो भन्दा फरक छ? यसको सबैभन्दा मुख्य कुरा के हो भने यो एउटा लगानी खाता हो। मतलब यसमा जम्मा भएको पैसा समयसँगै बढ्दै जान्छ। र त्यो भन्दा पनि ठूलो फाइदा, यो कर स्थगित हो। यसको अर्थ लगानीबाट भएको नाफामा तुरन्तै कर तिर्नु पर्दैन, जसले गर्दा पैसा अरू खाताभन्दा छिटो बढ्ने मौका पाउँछ। र हो, यही हो कार्यक्रमको सबैभन्दा ठूलो आकर्षण। सरकारले हरेक योग्य बच्चाको खातामा एक पटकको लागि $1000 जम्मा गरिदिनेछ। यो त्यो बिउ हो जसले भविष्यमा एउटा ठूलो आर्थिक रुखको रूप लिन सक्छ। तर एउटा कुरा, के यो पैसा सबै बालबालिकाले पाउँछन् त? त्यसो चाहिँ होइन। यो सुरुको $1000 विशेष गरी 2025 देखि 2028 को बीचमा जन्मेका बच्चाहरूको लागि मात्र छुट्याइएको छ। भन्नुको मतलब यो एक निश्चित पुस्तालाई लक्षित गरेर बनाइएको कार्यक्रम हो। ठिक छ, सरकारले $1000 दियो, त्यसपछि के? परिवारहरूले यसमा कसरी भाग लिने अनि आफ्नो तर्फबाट पनि कसरी योगदान गर्न सक्छन्? अब यसको प्रक्रियातिर लागौं। प्रक्रियालाई एकदमै सिधा सादा बनाउन खोजिएको छ। ल हेरौँ है त। पहिलो चरणमा कि त आफ्नो कर फाइल गर्दा एउटा फर्म भर्नु पर्यो, कि त सिधै अनलाइन दर्ता गर्न सकियो। त्यसपछि मे महिनामा प्रमाणीकरणको प्रक्रिया पूरा हुन्छ र सबैभन्दा रमाइलो दिन जुलाई 4 मा खातामा पैसा आइपुग्छ। यो मितिहरू याद राख्नु चाहिँ जरुरी देखिन्छ। सरकारी पैसा त भइहाल्यो, तर त्यसपछि परिवार र साथीभाइले पनि वार्षिक $5000 सम्म थप्न सक्छन्। यो चाहिँ कर तिरिसके पछिको आम्दानीबाट हुन्छ। तर यहाँ अर्को एउटा रोचक कुरा के छ भने रोजगारदाताहरूले पनि सिधै खातामा पैसा जम्मा गर्न सक्छन्, त्यो पनि कर लाग्नुभन्दा अगाडिको आम्दानीबाट, जसले गर्दा थप फाइदा हुन्छ। अनि अर्को एउटा एकदमै राम्रो कुरा के छ भने यो योगदानको सीमा सधैँ एउटै रहँदैन। 2027 पछि मुद्रास्फीति, मतलब बजारमा हुने मूल्य वृद्धिसँगै यो सीमा पनि बढ्दै जानेछ। यसको अर्थ के हो भने समय बित्दै जाँदा बचतको वास्तविक मूल्य घट्ने छैन र परिवारले अझ बढी बचत गर्न सक्नेछन्। अब कार्यक्रमको खाका त प्रष्ट देखिन्छ, तर यसले केही गम्भीर प्रश्नहरू पनि उठाएको छ, खास गरी यो एप चलाउनेहरूका लागि कस्तो हुनेछ भन्ने कुरामा। विज्ञहरूको अनुसार केही महत्त्वपूर्ण कुराहरू अझै पनि स्पष्ट नै छन्। रबिनहुडका सीईओले त एउटा ठूलै बाचा गरेका छन्, एक विश्वस्तरीय र सहज प्लेटफर्म। अब रबिनहुड आफ्नो सजिलो डिजाइनको लागि चिनिन्छ, त्यसैले सबैको अपेक्षा पनि धेरै नै छ। तर के यो बाचा साँच्चै पूरा होला त? सहज प्लेटफर्म भन्न त सजिलो छ, तर व्यवहारमा यसको अर्थ के हुन्छ त? के यसले मानिसहरूलाई राम्रो वित्तीय निर्णय लिन साँच्चै मद्दत गर्छ वा यो केवल पैसा जम्मा गर्ने र निकाल्ने एउटा डिजिटल बाकस मात्र बन्छ? अर्बन इन्स्टिच्युट जस्ता संस्थाहरूले यही चिन्ता व्यक्त गरेका छन्। उनीहरूको प्रश्न के हो भने अहिलेसम्म हामीलाई थाहा छैन कि त्यो एप कस्तो देखिन्छ।
के त्यसले प्रयोगकर्ताहरूलाई वित्तीय ज्ञान दिने सामग्री वा सल्लाह दिने कुनै सुविधा राख्छ? यो कुरा अझै खुल्न बाँकी छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने धेरै परिवारहरूको लागि त यो लगानी गरेको पहिलो पटक हुन सक्छ। यदि एपले उनीहरूलाई सही बाटो देखाएन भने उनीहरूले गलत निर्णय लिने जोखिम हुन्छ। प्रश्न यो हो कि के एपले उनीहरूको हात समातेर अघि बढाउला? अन्तमा हामी यही एउटा मुख्य प्रश्नमा आएर रोकिन्छौँ। के ट्रम्प अकाउन्ट्स अर्को पुस्तालाई आर्थिक रूपमा साक्षर र बलियो बनाउने एउटा क्रान्तिकारी औजार बन्न सक्ला, वा यो केवल कारोबार गर्ने अर्को एउटा प्लेटफर्म मात्रै भएर रहनेछ? यसको सफलता एपको डिजाइनमा मात्र होइन, यसले लाखौं परिवारको जीवनमा पार्ने वास्तविक प्रभावमा निर्भर हुनेछ।